दुध घिउ दही को साथमा लौका पनि टपरी सालको पातको यहाँ चाहिँ हुँदै हुनुहुन्छ नुहाइधुवाइ कार्यक्रम।
देवतर्पण, पञ्चममा पितृतर्पण।
हेलो साथीहरू नमस्ते, welcome back to my new video. आज पनि स्वागत छ तपाईँलाई मेरो भिडियोमा। आज चाहिँ मैले बिहानैदेखि नै भ्लग सुरु गरेँ है। आज चाहिँ हाम्रो घरमा श्राद्ध हुँदैछ, 16 श्राद्ध हजुरबुवाको। अनि हाम्रो चाहिँ आज बिहानदेखि यहाँ सरसफाइ कार्यक्रम भइरहेको थियो, पोछा सोछा लाउने ट्याकटुक पारेर है। यस्तै छ। अब म चाहिँ काम गर्नुपर्ने हुन्छ। आज चाहिँ म त्यहाँ हाम्रोमा त अब दुध घिउ दही केही पनि छैन, दाइकोतिर लिन जानुपर्ने हुन्छ। अब त्यतातिर लाग्छु है त, दुध दही घिउ लिनको लागि। अब के गर्ने, चाहियो मेन चिज तिनै नै हुन्। अब के गर्ने, ल्याउन जानु पर्यो है त। म चाहिँ अब लागेँ। अहिले चाहिँ म यी दुध घिउ दहीको साथमा लौका पनि बोकेर आइरहेको छु। अब श्राद्धको लागि जुताउनु पर्यो। यी ठुलो खसी बोकेर ट्याक्क अब घरतिर लाग्न लाग्यो है त। थोरै टाढा छ, त्यही नै हो। दाइकोमा धेरै बेर नै बसियो, ऊ त्यहाँ जानुपर्ने हो म चाहिँ। यसरी बोकेर आइयो। अब चाहिँ घर गएर तयारी गरिन्छ। यस्तै छ है त। अहिले चाहिँ म सामान लिएर घर आइपुगेँ। यहाँ चाहिँ अब तयारी हुँदैछ। दुना टपरी सालको पातको यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ म्याडम उषाज्यूले। यहाँ चाहिँ डेडीले अब रेडी हुँदै हुनुहुन्छ, नुहाइधुवाइ कार्यक्रम गर्दै हुनुहुन्छ। यस्तै छ है त। अब कति बेला बाहुन आउनुहुन्छ अनि त्यसपछि ट्याक्क लाएर श्राद्धतिर लागिन्छ पूजापाठ। दुना टपरी चाहिँ यसरी खुटिन्छ।
मेरो टपरी।
राम्रो छ, राम्रो। यस्तै छ, यस्तै छ। आज चाहिँ घाम लाग्यो, अब चाहिँ पानी आउँदैन कि। के हो त्यो?
बत्ती।
बत्ती, बत्ती। लौका देखाउ त, लौका हो।
एक हातमा ठुलो गरेर।
यस्तै छ यी। दुना बनाउँदै हुनुहुन्छ, दुना टपरी। ल यस्तै छ, कार्यक्रमहरू हुँदैछ है त। अहिले चाहिँ हाम्रो बा पनि आइसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो अब पूजा सुरु हुन लाग्यो।
भोलि बाहुन राख बा।
है।
त्यहाँबाट बत्ती राख, त्यहाँबाट औँठी लाउने, 1.5 तोलाको।
औँठी, 1.5 तोलाको औँठी।
1.5 तोलाबाट जस्तो भने त 1.5 तोलाको मैले बनाएको भन्नु त।
हजुर।
1.5 तोलाको औँठी भन्नु त 1.5।
1.5 तोला हो।
तर्पण गर्ने।
कता राख्ने? पूजा गर्नु अनि।
यो के हो? बत्तीलाई यो बत्ती अब हो।
हजुर। हजुर।
चाँदीले भन्छ भएन। यसरी यसरी हो, त्यसरी माउली।
हजुर।
अब पितृ यता।
हजुर। अहिले यति।
अब चार चौकीमा सिधा गर्नु पऱ्यो, बनाएर राखेको थिएँ।
अब तिन चारवटा दुनामा ट्याक्क ट्याक्क हाल। गएर बिउ पनि लाउनुहुन्छ। मसुरो हाल्दैन कि दाल।
मसुरो राख्ने, यो शुद्ध पकाउने आएर।
हजुर। 16 श्राद्धमा पनि खाने होइन यो। सरादभरि।
दुना फुटाइदिनु।
त्यही भन्नु त बरु त्यो उसिनो।
होइन हो, छोराले अशुद्ध खाइदिन्छ भने पितृलाई गाह्रो पर्छ।
गाह्रो पर्छ अरे।
उनलाई गाह्रो पर्छ कि।
देवताले दिए पनि पितृले हरिदिन्छन् रे।
अशुद्ध चिज खाइदियो भने छोराले।
कता होला यसको मन्टा हो तिनीहरू।
ड्याडी मलाई दुमा दिनु।
रानी अफिसमा चिज खाइदियो भने पितृहरूलाई गाह्रो पर्छ।
चाउटेमा हाल्ने?
चाउटामा हाल, त्यहाँ नुनका ढिका छन् त्यहाँभित्र, त्यो ढिका हाल, नुनका ढिका हाल।
ओम शनो रविशाभो भवन्तु पितरय शन्नोरवितर्वन्तु शिवशी समदैव गोसगो जगन्नेन पर्याप्त शोधाय पितृलोकान्तेन स्वाहा। ओम शनो
चाउटेमा नुन राख्ने?
चाउटेमा राख्ने।
एकान्त ढिका राख।
ओम शनो कहाँ पूजा है। ओम शनो रविर्विष्टाभो भवन्तु पितरय शन्नोर्वितर्वन्तु नः किलोषी समते बच्चा बसवोते वन्यमिता प्रयत्न शोधाय पितृलोकान् किरणाहीनं स्वाहा। अपवित्र शब्द। ओम अपवित्र पवित्र वा सर्वागस्मगति विवाह त्यसमध्ये पुण्डरीकाक्षी शवाय भ्यन्तर सूची, देह सूची, आत्मसूची, खाना सूची, भूमि सूची, वाक्य सूची, वस्त्र सूची, लङ्का सर्वलङ्का सूची भवतु। त्यो जुन आफै खान्छ त्यसमा आचमन गरेर पवित्र धारण गर्नुहोस्, त्यस्तो औषधि पवित्र धारण गर्नु, पवित्र धारण गर्ने, दियो बाल्ने, पवित्र भएर
लाइटर भएर
देखाउनु।
बोल्नु।
बाल्नु त।
ए ल्याइदियो त मेरो गोला छेउ कस्तो ए कहाँ बत्ती कहाँ स्वर छैन बाबा। ओम खिरो भवति वीर्गमाजुर्भवः भवतु गजस्तमवने पुरिभवाः र बुझ राज्य अब नाम जीवन सर्वविघ्न विनाशन मात्रै महादीपं प्रथम परमेश्वरी जगन्त जनमति जनार्दन मम कर्म साख्ने दीपकनाथ नारायण। अर्को बोलेर राज्य देवता भवन्ति दिव्यता मान्यता नमः देवता भवन्ति दिव्यता मान्यता नमः नमो नमः। ओम देवता भवन्ति दिव्यता मान्यता नमः नमो नमः पितृभ्यो नमः। पितृभ्यो ल अब बोला। कुशल राख्नुहोस्। ओम नमो गब्ध श्रीमती भाइ सौरभाइ नमः परमेश्वर तमञ्च पवित्राभ्यो नमो नमः। गिरामति धनुमति आकृष्णार्था वर्तमान ईशानामर्तमर्तान्त हिरण्यन सजीवेषु देवता सञ्च राख्ने सञ्च राख्ने हिरण्यन देवता भगवानी पश्चात गोभ्यो नमः। किन राख्ने सबै मार्तमा त्यसमा त्यो भयो। नमस्ते सहस्रमूर्ति सहस्रपादाशिरभावे सहस्रनाम पुरुषाय सायस्वती सहस्रकटि उदाहरणे नमः। ब्राह्मण सम्पूज्य टिका लगाइदिनुहोस्। अक्षत छन् एक भएर निकाल्नुहोस् ट्याक्क र हातमा हाल्नु होला। नमो भैर हाल्नु होला। नमो ब्रह्मदेवाय कृपामय जगत श्रीकृष्ण गोविन्दाय नमो नमः। ल सिरानी कुश ल्याएर पानी चढाउनु। हरि ओम तत्सत् हरि ओम तत्सत्।
के अरे?
ल्याएर कुश ल्याएर पुष्प हरि ओम तत्सत् हातमा छ भने सिरानी च्यापकाएको कुचो। हरि ओम तत्सत् हरि ओम तत्सत् विष्णु विष्णु भन्नुहोस्।
श्रीमद्भागवत महापुरुषस्य विष्णुराज्यं प्रवर्तमानस्य सकल जगतस्य टीकारणो ब्रह्मणो द्वितीय परार्धे श्री 12 कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशत्यमे कलियुगे कलियुगस्य प्रथम चरणे जम्बुद्वीपे यथा नाम ब्रह्मां सपत्नीकानां बोसुरुदित्यचर्पणवर्त कर्तव्य मालय प्रपक्षान्तर्गत पारमण श्राद्ध देहसूचक निमित्तक कायसिद्धिक निमित्तक प्राशित गोदान सुभुजिताय कविरा नाम सर्वले ब्राह्मणाय तोन तुभ्यं सम्पत्ति कुष्मा पूजा राज्यम। ओम कविले सर्वदेवानां पूजा निमस्यतन तीर्थदेव मयस्म अथ शान्ति प्राक्षमे गवे नमः। गाई पैसा छ पैसा पनि छैन छैन भने त 500 त्यो लाइनमा चल्ने अझ त प्रायश्चित गोदान दान पैसा सिद्ध्यार्थं के अरे कौशल्यगोत्र शिवबहादुर नाम ब्रह्मा सकल परिवाराय यजमानाय शुभजिताय कौशिक गोत्र कविरा नाम सर्वे ब्राह्मण दान तोयन तुभ्यं सम्पद्। ओम शान्ति हरि ओम शान्ति शान्ति पृथिवी शान्ति राप शान्ति लोकदे शान्ति वनस्पति शान्ति विश्वदेव शान्ति परम शान्ति धनं धान्यं पशुं बहुपुत्र लाभं शतं संरक्षण दीर्घमायु। ल थाहा लाग्ने।
बत्ती के भयो त?
अनि बत्ती के बोल्नु भयो चिसो थियो रे त्यो।
त्यही हो, त्यही हो।
त्यो चिसो भएर पखाल्यो त्यो।
एउटा ड्यालो त।
ल अब त्यो निकालेपछि त्यो कुसला पाइन्छ भो होला घिउ थोरै भए त होइन चिसो बत्ती भएर।
त्योहरूले राम्ररी पुछिन्छ कि।
ल त्यो कुसला पाइन्छ।
यो
त्यो सिक्का हेर्नु पर्नुपर्छ दाहिने हातमा एउटा हातले त्यो थाहा। हरि तत्सत् विष्णु श्रीमद्भागवतमा विष्णु श्री श्वेतवाराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतमे कलियुगे कलियुगस्य प्रथम चरणे जम्बुद्वीपे नेपाल हिमाल पर्वतेक देशे उत्तर प्रदेश श्रीकृष्णकनिका पश्चिम दिग्भागे नेपाल गोर्खा राजधानी प्युठान मध्ये झिमुर गाउँपालिका वार्ड नम्बर 1 चौखला स्थाने इख्न खड्ग भगवती देवस्थले पुण्यभूमि षष्ठी संवत्सर मध्ये कालयुक्त नाम संवत्सरे श्री सूर्य पूर्व दक्षिणायन उत्तरायण कते मास मासे श्राद्ध ऋतौ आश्विन मासे कृष्णे पक्षे चतुर्दशम च सोपनितिथौ अद्य कौशल्यगोत्र पितृपितामह प्रपितामहानाम टोपबहादुर बोमबहादुर लक्ष्मण नाम ब्रह्मां सपत्नीका नाम बोसुरुद्वितीय तथा भरद्वाज गोत्र शासन मातामह परमातामह वृद्ध परमाता महानाम नाम वेदबहादुर लङ्कबहादुर यथा नाम ब्रह्मां सपत्नीका नाम बोसुरुद्वितीय कर्तव्य बालक प्रण पारम श्राद्धे प्रथम देवतर्पण द्वितीय शनकतर्पण तृतीय कैवा तर्पण चतुर्थ यमतर्पण पञ्चम पितृतर्पण त्यहाँ करिष्ये। त्यो थाहा दहीराख्नुहोस्। दधिकरण अगाडि सुरभिन मुख कर दग्न कृष्ण प्रतीर्थ ल जल राख्नुहोस्। ब्रह्मादय यहाँ गच्छन्ति या तिष्ठन्ति तान जलाञ्जलि दोस्रो रातले दिनुहोस्। त्यो कुश अनि जस्तै छोपेर पाइन्छ हो त्यस्तै हो त्यस्तै गरेर सोह्र हातले ओम ब्रह्मास्त्रिभ्यन्ताम ओम ब्रह्मास्त्रिभ्यन्ताम ओम ब्रह्मास्त्रिभ्यन्ताम ओम विष्णुस्त्रिभ्यन्ताम ओम विष्णु दैराख्नुहोस् है। ओम विष्णु त्रिभ्यन्ताम ओम विष्णु त्रिभ्यन्ताम ओम रुद्र त्रिभ्यन्ताम ओम रुद्र त्रिभ्यन्ताम ओम प्रजापति त्रिभ्यन्ताम ओम प्रजापति त्रिभ्यन्ताम ओम जवाय त्रिभ्यन्ताम ओम वेदाश्रिभ्यन्ताम ओम रेखाया त्रिभ्यन्ताम ओम पुण्यताया त्रिभ्यन्ताम ओम गन्धर्वाय त्रिभ्यन्ताम ओम कृताय त्रिभ्यन्ताम ओम समेतराय त्रिभ्यन्ताम ओम देवताय त्रिभ्यन्ताम अवसराय त्रिभ्यन्ताम ओम देवनिगा त्रिभ्यन्ताम ओम नागाय त्रिभ्यन्ताम ओम सागराय त्रिभ्यन्ताम ओम पर्वताय त्रिभ्यन्ताम ओम सरिताय त्रिभ्यन्ताम ओम मनुजाय त्रिभ्यन्ताम यक्षाय त्रिभ्यन्ताम रक्षाभिः त्रिभ्यन्ताम ओम पिताचाय त्रिभ्यन्ताम ओम सुपर्णाय त्रिभ्यन्ताम ओम भूतानि त्रिभ्यन्ताम ओम पशवाय त्रिभ्यन्ताम पोखरय श्रीवृन्दाम ओम भूतागरं च दुर्वेदा श्रीवृन्दाम ओम अर्चे श्रीवृन्दाम ओम अज्रे श्रीवृन्दाम ओम अंगुरा श्रीवृन्दाम ओम पुरः श्रीवृन्दाम ओम कर्तो श्रीवृन्दाम ओम पतिता श्रीवृन्दाम ओम बतिता श्रीवृन्दाम ओम धीरगु श्रीवृन्दाम ओम नारदा श्रीवृन्दाम तथा कण्ठे सूत्रम सनकादय जल। ओम सनकादय सप्तमनुष्य यागच्छन्ति यातिष्ठन्ति गृह्णान्ति तान् जलाञ्जलि मुच्यत दुईटा गर्नुहोस् मुठी भयो हजुर। ओम सनका श्रीवृन्दाम ओम सनका श्रीवृन्दाम ओम सनातना श्रीवृन्दाम ओम सनातना श्रीवृन्दाम ओम सनातना श्रीवृन्दाम ओम सनातना श्रीवृन्दाम ओम कपिला श्रीवृन्दाम ओम कपिला श्रीवृन्दाम ओम आशिरी श्रीवृन्दाम ओम आशिरी श्रीवृन्दाम ओम बोधु श्रीवृन्दाम ओम बोधु श्रीवृन्दाम ओम पञ्चशिखा श्रीवृन्दाम ओम पञ्चशिखा श्रीवृन्दाम तत्र अपसव्येन पर्चना विधि उपला फुला ओम पर्चना विधि दक्षिण पाति जपा मजा नुमति कुशान्तिला पितृतीर्थे खर्गपा दिव्य पितर या गच्छन्ति या तिष्ठन्ति गृह्णातु जलाञ्जलि। ओम कविवान लाभ बुढ्याउँछ। ओम कविवान लाभ पिता तस्मै सदा नमः। ओम समपाय पिता तस्मै सदा नमः। ओम हेमा पिता तस्मै सदा नमः। ओम अंगद पिता तस्मै सदा नमः। तेभ्य सदा नमः। ओम परिगत पिता तेभ्य सदा नमः। ओम परिगत पिता तेभ्य सदा नमः। यमाय नमः सोनाय। ओम यमाय नमः। ओम धर्मराजाय नमः। ओम मृतवे नमः। ओम अंतराय नमः। ओम ऋषभाय नमः। ओम बाबाय नमः। ओम जगदत्ताय नमः। ओम औदुम्बराय नमः। ओम दगनाय नमः। ओम नीलाय नमः। ओम परमेश्वरे नमः। ओम वीरकोदाराय नमः। ओम चित्राय नमः। ओम चित्रगुप्ताय नमः। तथा कथं च मे पितरा इमं गिन्न प्रताप जलाञ्जलि उपला फुला से कचा करा। ओम उठेर तब विरतं पितरो हवे खो तल्ला पञ्चा। ओम अद्य तस्मै सदा भन्ने दिनलाई ओम अद्य पूर्व संकल्प
बुढी औँलाले
दाहिने हातको बुढी औँलाले। ओम अद्य पूर्व संकल्प सिद्धिमध्य कौशिल्यगोत्रस्य अस्मत् पिता त्वबाद नाम ब्रह्मां वसु सर्व पिता तस्मै सदा नमः। ओम अद्य पूर्व संकल्प सिद्धिमध्य कौशिल्यगोत्रस्य अस्मत् पिता त्वबाद नाम ब्रह्मा वसु सर्व पिता तस्मै सदा नमः। ओम अद्य कौशिल्यगोत्रस्य अस्मत् पिता त्वबाद नाम ब्रह्मा वसु सर्व पिता तस्मै सदा नमः। गाईको भनेर झोला पानी राख्नुहोस्। ओम ओम झोला राख्नुहोस् ल। ओम उदम वान्त्यमित्रं धृतं किलालापै परिषितं। ओम अद्य पूर्वसङ्कल्पसिद्धिमध्य कौशिल्यगोत्रस्य अस्मत् पितृपितामह बोम्बाद नाम ब्रह्मा सर्वसिद्धान्तं तस्मै सदा नमः। ओम अद्य कौशिल्यगोत्रस्य अस्मत् पितृपितामह बोम्बाद नाम ब्रह्मा सर्वसिद्धान्तं तस्मै सदा नमः। ओम अद्य कौशिल्यगोत्रस्य अस्मत् पितृपितामह बोम्बाद नाम ब्रह्मा सर्वसिद्धान्तं तस्मै सदा नमः। मधुवाता चिनेर पानी चिन्याइयो सर्वदेवानां धूपयं पल्तुतां जगदिगामि। धनं धान्यं पुष्पं बहुपुत्र लाभं शतं संरक्षण दीर्घमायु। अब सबै राम्रो छ यता दाहिने बल्छीलाई पनि हो, सबै राम्रो छ। अब दुईटा नाति ठ्याक्क भए भयो।
पितृ पूजा होइन त अहिलेको? पितृ पूजा नै हो?
हो।
पितृ पूजा। ल अहिले पितृ पूजा चाहिँ समाप्त भयो। अब टिका चाहिँ लाउनु पर्यो यहाँ बाको हातबाट।
धनं धान्यं पोषं बहुपुत्र लाभं शतं संरक्षण दीर्घमायु।
अहिले चाहिँ टिका सिका लगाइयो। अब चाहिँ पितृ पूजा चाहिँ समाप्त भयो।